दर्शकवृन्द नमस्कार। हामी आज पनि तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। सधैँ जस्तै आज पनि गुरुजीहरूसँगै उपस्थित भइसकेका छौँ। धेरै धेरै स्वागत गर्दछौँ। म सुदीप गेवाली। कार्यक्रम मङ्गलम तपाईँले हरेक दिन ठिक यसै बेला कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र सुख शान्ति समृद्धिको यात्रा कार्यक्रम मङ्गलम मल्कम मङ्गलम मार्फत तपाईँले प्रत्यक्ष रूपमा हामीसँग जोडिएर तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुन्छ, तपाईँका वास्तु सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गरेर, गुरुज्यूसँग कुराकानी गरेर प्रत्यक्ष रूपमा तपाईँले वास्तु जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँका कुनै पनि ज्योतिष जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तपाईँको भूत, वर्तमान, भविष्य, तपाईँको पारिवारिक जीवन, तपाईँको वैवाहिक सम्बन्ध, वैवाहिक जीवन, तपाईँको व्यवसाय, तपाईँको एजुकेसन लगायतका समस्त विषयमा तपाईँले आफ्ना कुनै पनि जिज्ञासा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ हामीलाई सिधै सम्पर्क गरेर। तर त्यसभन्दा अगाडि गुरुजीहरू आज उपस्थित भइसक्नु भएको छ। आज दुईजना गुरु हुनुहुन्छ, वास्तुविद र ज्योतिषविद। र ढिला नगरी हामीले चाहिँ गुरुजीलाई स्वागत गरिहालौँ। आज हुनुहुन्छ वास्तुविद गुरु गर्गाचार्य हुनुहुन्छ, त्यसै गरी ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ। गुरु गर्गाचार्यज्यू धेरै धेरै स्वागत छ।
हुन्छ, मङ्गलम यहाँलाई।
प्रादित्य गुरुज्यू धेरै धेरै स्वागत छ।
धन्यवाद सुदीपजी।
हजुर। अनि गुरुज्यू, सुरुमा तपाईँको थोरै सन्देशबाट हामी सुरु गर्छौँ।
कार्यक्रम मङ्गलम यहाँले नियमित रूपमा हेरिराख्नु भएको छ। हामीले एउटा सानो टिप्सबाट आजको कार्यक्रमलाई सुरु गर्छौँ। जीवनमा सुख भनेको के हो भने अर्थसँग सम्बन्ध राख्छ, सन्तान सुखसँग सम्बन्ध राख्छ। सुख यही हो भनेर एउटै डेफिनेसन छैन, यसका विविध आयामहरू हुन सक्छन्, विविध तत्त्वहरू हुन सक्छन्। मैले प्राप्त गरेको चिज कसैलाई महत्त्वपूर्ण नहुन सक्छ र कसैले प्राप्त गरेको चिज मेरो लागि महत्त्वपूर्ण चाहिँ नै नहुन सक्छ। त्यसकारण सुख यही हो एक्ज्याक्ट भन्न सकिँदैन। यसमा मैले यहाँलाई आज अर्थसँग सम्बन्धित, विशेष गरेर सन्तान सुखसँग सम्बन्धित धेरै कुरालाई चाहिँ आधार मानिने एउटा क्षेत्रको विषयमा म यहाँलाई चाहिँ कुरा गर्छु। त्यो के हो भने
ल हुन्छ गुरुजी, ल अब यसलाई चाहिँ हामी बिचमा जानेछौँ। यसै विषयमा हामी आजकै एपिसोडमा हामी चर्चा गर्नेछौँ। र आचार्य प्रादित्यज्यू गुरुजी हजुरलाई पनि धेरै धेरै स्वागत छ र तपाईँको थोरै सन्देशबाट हामी सुरु गर्छौँ।
हजुर, धन्यवाद सुदीपजी। कार्यक्रम मङ्गलम मार्फत मैले दर्शकहरूका सम्पूर्ण यावत जीवनका घटनाक्रमहरू र जीवनको एउटा पथ प्रदर्शकको रूपमा मैले ग्रहहरूले कसरी खेल्दछ, जीवनमा घटनाहरूलाई कसरी प्रदर्शित गर्दछ भन्ने कुरालाई नै मैले आज पनि लिएर आएको छु सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि।
हस् गुरुज्यू, ल यसै सन्देश मार्फत फेरि पनि दुवैजना गुरुलाई स्वागत छ र हामीले दर्शक वृन्दलाई पनि हामी स्वागत गर्दछौँ। म अब कार्यक्रम बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। कार्यक्रम मङ्गलम तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ र आजका लागि पनि तपाईँका लागि हाम्रो स्टुडियोका दुईवटै टेलिफोन नम्बरहरू खुल्ला गरिसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003 मा तपाईँले प्रत्यक्ष सम्पर्क गरेर तपाईँका कुनै पनि ज्योतिषीय जिज्ञासा, तपाईँका वास्तु जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले सम्पर्कमा आइसकेर गुरुजीहरूसँग तपाईँले जिज्ञासा राखिसकेपछि पनि तपाईँका कुनै पनि जिज्ञासा बाँकी रहन्छन् भने तपाईँले अफलाइन अर्थात् यो कार्यक्रमभन्दा बाहिरको समयमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ या प्रत्यक्ष रूपमा गुरुजीहरूलाई भेट्न नै सक्नुहुन्छ। जसका लागि तपाईँले टेलिफोन नम्बर, मोबाइल नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। कोही कलर हुनुहुन्छ टेलिफोन सम्पर्कमा? आजको हाम्रो पहिलो चाहिँ कलर हुनुहुन्छ दर्शक, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। हजुर, म शान्तिनगरबाट सङ्गीता श्रेष्ठ बोलेको।
हजुर, शान्तिनगर काठमाडौँबाट सङ्गीता श्रेष्ठजी बोल्दै हुनुहुन्छ।
हजुर,
अनि कसको विषयमा आज तपाईँको के जिज्ञासा छ?
आज म आफ्नो बच्चाको बारेमा सोध्न आएको।
हजुर, बच्चाको बारेमा। कृपया जन्ममिति, समय, स्थान भन्नुहोला।
बच्चा चाहिँ धेरै भएको छैन जन्मेको, जस 2076 साल 3 महिना 31 गते।
हजुर हजुर, 2076 साल 3 महिना 31 गते। हजुर हजुर।
हजुर,
अनि जन्म काठमाडौँ नै जन्मनु भयो। अनि जन्म समय?
जन्मस्थान चाहिँ मध्यपुर थिमी हस्पिटल।
मध्यपुर ठिमी हस्पिटल भक्तपुर। हजुर,
समय चाहिँ 11 बजेर 47 मिनट।
बिहान 11:47,
हजुर, 11 बजेर 47 मिनट।
11:47 बिहानको।
बच्चा त्यही हो, कस्तो बच्चा भएछ है, त्यसको बारेमा भनिदिनु होला।
हजुर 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 हजुर। त्यस्तो विशेष त्यस्तो त केही भएन, खास गरी बच्चाको चाहिँ एउटा समग्र कुण्डली, अहिलेको अवस्था लगायत ग्रह गोचर के कस्तो रहेछ भनेर तपाईँले जान्न खोज्नुभयो।
हजुर, हजुर हजुर।
हजुर हुन्छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। मङ्गलम हेर्दै गर्नुहोला है त। हस्, म प्रादित्य गुरुमा जान चाहन्छु। 2073 3/31 भन्नुभएको छ, भक्तपुरको जन्म 11:47।
हजुर, सङ्गीता श्रेष्ठजीले फोन गर्नुभएको थियो। यहाँले जुन समय उपलब्ध गराउनु भएको छ कुण्डली तयार भइसकेको छ। राशि रहेको छ छोराको धनुराशि, पूर्वाषाढा नक्षत्रमा जन्मनु भएको छ भनेदेखि नक्षत्रको स्वामी शुक्र रहेका छन्। पूर्णिमा तिथिमा जन्म लिनुभएको छ, यो आषाढ शुक्ल पूर्णिमाको दिन। कन्या लग्नको उदय भइरहेको छ। लग्नेश बुध दशम स्थान सूर्यसँग युति गरेर बसिरहेको छ। बुधादित्य राजयोग बनाइरहेको छ। शुक्र र बुध विष्णु लक्ष्मीको राजयोग पनि बनिरहेको छ। यो लक्ष्मी योगको कारणले गर्दाखेरि पक्कै पनि जीवनमा निकै राम्रा राम्रा घटनाक्रमहरू, निकै राम्रा आर्थिक चाहिँ सम्भावनाहरू यसले बोकेर ल्याइरहेको छ बाबुको जन्मकुण्डलीमा। तर सँगै दशम स्थानमा राहु पनि गएर बसिरहेको छ। आफ्नो कार्यक्षेत्रमा चाहिँ केही परिवर्तनहरू यसले ल्याउने गर्दछ। जीवनमा एक तरिकाले बढिरहेको घटनाक्रमहरू राहुले गर्दाखेरि केही छुट्टै अर्को घटनाक्रमसँग जान सक्ने यस्तो खालको सम्भावना भने दशम स्थानमा बसेको राहुले देखाइरहेको छ। चतुर्थ स्थानमा केतु, शनि र चन्द्रमा कि विष योगको चाहिँ शनि र चन्द्रमाको विष योग पनि बनिरहेको छ। विष योगको कारणले गर्दाखेरि परिवारसँगको सम्बन्धमा केही चिसोपना यो भविष्यमा हुन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले शनि र चन्द्रमाको उपाय भने अवश्य नै गर्नुपर्ने देखिन्छ। यति बेला बाबुको समय भने चलिरहेको छ, शुक्रको समय चलिरहेको छ। शुक्र भने दशम स्थानमा पक्कै पनि यति बेला राम्रो अवस्था नै बनिरहेको छ। तर शुक्र राहुसँग युति गरेर बसेको कारणले गर्दाखेरि राहु र केतु र सँगै शनिको पनि उपाय भने गरिदिनु होला, पक्कै पनि राम्रो हुँदै जानेछ। चिसोबाट भने पक्कै पनि जोगाउनु होला। राहु र केतुको लागि तपाईँले आइतबारको दिन बटुक भैरवको उपासना गरिदिन सक्नुहुन्छ। बटुक भैरवको उपासना गर्नुभयो भने पक्कै पनि भैरवदेव प्रसन्न भएर बाबुलाई जुन रोग अथवा यति बेलाको जुन अडचनहरू छ त्यो बिस्तारै क्रमशः चाहिँ सुधार हुँदै जान सक्ने देखिन्छ। शुभ अङ्क भने 7 अङ्क रहेको छ। शुभ रङको लागि निलो रङ र हल्का सेतो रङ, यी दुवै रङहरू प्रयोग गरिदिन सक्नुहुन्छ।
हजुर प्रादित्य गुरु, धेरै धेरै धन्यवाद। अब म गुरु गर्गाचार्यज्यूमा आउन चाहन्छु। जस्तै एउटा वास्तुविदको दृष्टिकोणबाट अब बच्चाले के गर्दा ठिक हुन्छ भन्ने कुरा, अब भर्खरै बच्चा अझै सानो नै हुनुहुन्छ, 73 6 31 को जन्म भनेपछि सानै हुनुहुन्छ। जस्तै वास्तु दृष्टिकोणबाट तपाईँले के भन्न चाहनुहुन्छ यो कुण्डली हेरेर?
सङ्गीताजीको जुन बच्चाको विषयमा यो जन्मकुण्डलीलाई हेर्दाखेरि यसमा दुईटा कुरा चाहिँ मैले देखेको छु। प्रादित्यजीले पनि भन्नुभएको छ चिसोसँग सम्बन्धित समस्या चाहिँ अलिक बढी हुन सक्छन् र यसैमा म एउटा केही थप कुराहरू जोड्न चाहन्छु। यसमा यो जन्मकुण्डलीमा चिसोसँग सम्बन्धित क्षेत्रको असर चाहिँ रहन्छ एउटा। अर्को चाहिँ मङ्गल छ। मङ्गल भएको हुनाले यसले चाहिँ दक्षिण भागमा यदि दोष भएको अवस्थामा चोटपटक दुर्घटनाको सम्भावनाहरू पनि रहन्छ। यो दुईटा कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यो क्षेत्रलाई चाहिँ ध्यान दिनको लागि सुधार के के गर्नुपर्छ यो विषयमा कुरा गर्नुपर्ने हुन्छ। यसको लागि यदि बच्चा जुन घरमा रहने हो त्यो घरको दक्षिण भाग यदि दूषित छ अथवा चाहिँ त्यो ठाउँमा गहिरो छ अथवा चाहिँ नकारात्मक ऊर्जायुक्त छ भने बच्चा चाहिँ 8 वर्ष 10 वर्षभित्रको जुन समय, विशेष गरेर सुरुको जुन 4 वर्ष हुन्छ, चोटपटक दुर्घटनासँग सम्बन्धित क्षेत्रहरू, त्यस्तै चाहिँ बिजुली करेन्टहरूसँग सम्बन्धित भयो, तातो पानीहरूसँग सम्बन्धित भयो, यस्ता क्षेत्रको जुन त्यो प्रभावहरू चाहिँ बढिरहेको हुन्छ, त्यसले चाहिँ स्वास्थ्यमा असर गर्ने खालको देखिन्छ। यो क्षेत्रबाट जोगाउनु होला। दक्षिण भाग दूषित भएको ठाउँ यदि छ, मैले जुन जुन कुराहरू भने त्यो छ भने वास्तु को जुन दोष हुन्छ निवारणका उपायहरू यहाँले अपनाइदिनु होला। त्यस्तै उत्तरी मोहडा यदि घर छ भने चिसोबाट चाहिँ बढी समस्या गराउँछ। यस्तो बच्चाको कोठा हुन्छ उत्तरमा राख्न हुँदैन, पूर्वको ठाउँ अथवा चाहिँ दक्षिणको ठाउँ बनाइदिनु भयो भने बच्चाको जुन स्वास्थ्यको हिसाबले अहिलेको जुन समय छ स्वास्थ्यको हिसाबले विशेष ध्यान दिनुपर्ने हुन्छ, अझै राम्रो रहने देखिन्छ।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा आउनुभएको थियो, काठमाडौँ शान्तिनगरबाट हुनुहुन्थ्यो। तपाईँको बच्चाको लागि ज्योतिष तथा वास्तु परामर्शहरू दुवैजना गुरुहरूले आफ्नो क्षेत्रबाट दिइसक्नु भएको छ। तपाईँ पनि निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003मा। यति बेला कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो, हजुर नमस्ते।
हेलो, नमस्ते गुरुजी।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म सुजना सुवेदी।
सुजना सुवेदीजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
अहिले हालसाल त म बालकुमारीबाट बोल्दैछु।
हजुर, अहिले बालकुमारी ललितपुरबाट बोल्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँको जिज्ञासा आज कसको बारेमा छ?
आज मेरो जिज्ञासा आफ्नै बारेमा हो।
आफ्नै बारेमा हुन्छ।
हजुर,
तपाईँको जन्ममिति, समय, स्थान भन्नुहोला।
मेरो जन्म 2051 साल साउन 1 गते।
2051 साल भन्नुभयो।
हजुर, 51 साल साउन 1 गते।
हजुर, 2051 साल साउन 1 गते। हजुर
अनि ठाउँ चाहिँ पिण्डा 3 राम्चे धादिङमा हो।
हजुर, धादिङमा। अनि समय
हजुर, धादिङ। समय चाहिँ बेलुकाको त्यस्तै 5-6 बजीतिर भन्नुभएको छ मम्मीले।
ए 5-6 बजेतिर भन्नुभएको छ। करिब भन्ने समय छ, करिब करिबको समय हो।
हजुर हजुर, करिब करिब एप्रोक्स होइन, त्यस्तै बेलुकाको मतलब घाम अस्ताएर 5-6 बजे जस्तोसम्मको टाइममा भनिदिनुहुन्छ।
हजुर, अनि त्यसो भए तपाईँले अहिले कुन राशि हेर्ने गर्नुभएको छ?
राशि मैले तुला।
तुला हेर्ने गर्नुभएको छ।
हजुर।
हुन्छ, ठिक छ। तपाईँको राशि तपाईँले अहिले हेर्नुभएको राशि अनुसार तपाईँको टाइम पनि ठिकै छ, कुण्डली मिल्न गएको छ भन्ने गुरुजीले पनि भनिसक्नु भएको छ। तपाईँको कुण्डली तयार भइसकेको छ। अनि तपाईँको त्यस्तो केही विशेष जिज्ञासा छ?
गुरुजी, जिज्ञासा भनेको मतलब अहिलेसम्म मैले त्यस्तो कहीँ हेराउने गरेको छैन होइन। हजुर, गुरुले राम्रोसँग सबै बारेमा भनिदिनुहुन्छ, पढाइदेखि लिएर अब आफ्नो भविष्यमा हुने अब मतलब त्यस्तो सबै कुरा सेम हुन्छ भन्ने त छैन, त्यही पनि अलिअलि मतलब हुन्छ नि गुरुले के भन्नुहुन्छ भनेर मैले ट्राई गरेको हो।
हजुर हजुर, हुन्छ, हस्। समग्र विषयमा तपाईँले जान्न चाहनुभयो र तपाईँलाई ज्योतिषीय वास्तु दुवै दृष्टिकोणबाट गुरुजीहरूले एक खालको परामर्श दिनुहुनेछ। केही रूपमा भने अवश्य त्यसलाई फलो गर्नुहोला, तपाईँलाई पक्कै पनि राम्रो हुनेछ। हस्, टेलिभिजन हेर्दै गर्नुहोला। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
होइन गुरु, मलाई पढाइको बारेमा अलिकति जान्नु चाहेको थिएँ मैले, पढाइको बारेमा भनिदिनु न।
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। गुरुजी यहीँ ललितपुरबाट हुनुहुन्थ्यो, सजना सुवेदी, 51 साउन 1 भन्नुभएको छ, धादिङको जन्म। म प्रादित्य गुरुजीमा जान चाहन्छु।
हजुर, सुजना सुवेदीजीले जुन जन्ममिति टिपाउनु भएको छ यसअनुसार उहाँको राशि रहेको छ तुला राशि। चित्रा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी मङ्गल र यहाँको जन्मतिथि भने नवमी तिथि परेको छ, आषाढ शुक्ल पक्षको नवमी तिथि। लग्न धनु लग्नको उदय भइरहेको छ। लग्नेश बृहस्पति तपाईँको कुण्डलीमा एकादश स्थानमा गएर बसिरहेको छ। बृहस्पति राहुसँग युति गरेर बसिरहेको छ र एकादश स्थानमा गुरु चाण्डाल योगको निर्माण भइरहेको छ। त्यस्तै शनि र चन्द्रमा तृतीय स्थानमा शनि र एकादश स्थानमा चन्द्रमा पनि गएर बसिरहेको छ। चन्द्रमा र राहु एक ग्रहण योग पनि बनिरहेको छ एकादश स्थानमा। त्यसकारणले तपाईँले बोल्दाखेरि विशेष गरेर ज्ञान आर्जन गर्ने क्षेत्रमा अगाडि बढ्दाखेरि सामना विभिन्न विभिन्न बाधाहरूको सामना भने तपाईँले गर्नुपर्ने देखिन्छ। गुरु चाण्डाल योग र ग्रहण योग यी दुवै कारणले गर्दाखेरि बृहस्पति ज्ञानको कारक भएको कारणले गर्दाखेरि यो बृहस्पतिको उपाय भने अवश्य नै गर्नुहोला, विशेष गरेर ज्ञान शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि। पञ्चम स्थानमा केतु गएर बसिरहेको छ र पञ्चमेश मङ्गल भने आफ्नो स्थानबाट द्वितीय स्थान शत्रु स्थानमा गएर बसिरहेको छ। यसले तपाईँलाई आँटिलो त बनाइरहेको छ तर शत्रु पक्षमा केही वृद्धि पनि अवश्य नै गरिरहेको छ र पञ्चम स्थानको केतुले तपाईँको विशेष गरेर ख्याति र भविष्यमा जुन एउटा प्रसिद्धि हुन्छ त्यसमा पनि केही चाहिँ बाधाका सङ्केतहरू यसले देखाइरहेको छ। त्यसकारणले राहु केतु र सँगै बृहस्पतिको पनि तपाईँले उपाय भने अवश्य नै गरिदिनु होला। यति बेलाको समय भने तपाईँको लागि चलिरहेको छ, बृहस्पतिको समय चलिरहेको छ। बृहस्पति 2085 सालसम्म चल्छ र बृहस्पतिको अन्तरमा भने यति बेला चलिरहेको छ बुधको दशा चलिरहेको छ। बृहस्पति एकादश स्थान र बुध सप्तम स्थान, बुधादित्य राजयोग बनिरहेको छ। पक्कै पनि यति बेलाको समय केही सहज अवस्था पनि सृजना भइरहेको छ। पढाइमा भने केही समस्या यसले उत्पन्न गराइरहेको छ। त्यसकारणले उपाय भने अवश्य नै गर्नुहोला। तपाईँले आइतबारको दिन गणपति अथर्व शीर्ष, यो गणपति अथर्व शीर्षको पाठ गराउनुहोला। यदि आफै सक्नुहुन्छ भने आफै गर्नुहोला, सक्नुहुन्न भनेदेखि विद्वान ब्राह्मणद्वारा बोलाएर गर्नुहोला। पक्कै पनि पढाइमा भएका बाधाहरू र भविष्यमा हुन सक्ने केही सङ्कटहरू यसले बिस्तारै हटाउँदै लिएर जाने गर्दछन्। शुभ अङ्क भने तपाईँको रहेको छ 7 अङ्क र शुभ रङ रहेको छ रातो रङ, पहेँलो रङ। यी दुवै रङहरू तपाईँको लागि शुभ रहेका छन्।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। अब म गुरु गर्गाचार्यज्यूमा आउन चाहन्छु र यो कुण्डली अनुसार उहाँका लागि वास्तु परामर्श के हुनसक्छ वास्तुको दृष्टिकोणबाट?
सुजनाजीको यो जुन जन्मकुण्डली अनुसार जस्तो बृहस्पति, राहु र चन्द्रमा, उहाँले विशेष गरेर अध्ययनको सम्बन्धमा चाहिँ बढी जान्न चाहनुभएको छ र अध्ययनको लागि हामीले फोकस गर्दाखेरि के हुन्छ भने चन्द्रमा, राहु यसले के गर्छ, मनलाई चञ्चलता गराउँछ।
हो।
विशेष गरेर एकै ठाउँमा टोलाएर बस्न सक्ने जुन गुण हुन्छ यस्तो चाहिँ दिन सक्छ यसले। त्यसकारण यो कुराबाट चाहिँ जोगिनु पर्ने हुन्छ। मन स्थिर दिँदैन, पढाइमा चाहिँ विविध प्रकारका बाधा अवरोधहरू, तपाईँले एक प्रकारको सोच हुन्छ त्यो प्रकारको रिजल्टहरूलाई चाहिँ यसले चाहिँ कमी गराउने यी खालका अवस्थाहरू रहेको हुन्छ। र यो क्षेत्रमा तपाईँले सुधार गर्नको लागि, राम्रो गर्नको लागि नैऋत्य कोण साउथ वेस्ट दक्षिण पश्चिमको भागको यदि चाहिँ तपाईँको बेडरुम अथवा चाहिँ पढ्ने कोठा छ भने त्यसलाई हटाउनु होला, किनभने त्यसले चाहिँ नि तपाईँलाई एकोरोपनलाई अझै वृद्धि गर्ने काम गर्छ।
तपाईँ यता नर्थ वेस्ट उत्तर पश्चिमको भागमा आउन सक्नुहुन्छ। तर त्यो ठाउँमा आउँदाखेरि एउटा कुरा तपाईँले के ध्यान दिनुपर्ने हुन्छ भने गलत मान्छेहरूको सङ्गतमा बाहिर पर्न सक्ने सम्भावनाहरू रहन्छ, गलत सल्लाहहरू एडभाइसहरू तपाईँको लागि चाहिँ आउन सक्छ। र यसको लागि अर्को बेस्ट दुईटा विकल्प भनेको एउटा पूर्वको भाग तपाईँले स्टडी रुम बनाइदिन सक्नुहुन्छ, अथवा चाहिँ उत्तर मध्य उत्तरको भाग र ईशानको भाग पनि मध्य उत्तर, त्यस्तै चाहिँ ईशान पूर्वोत्तरको भाग र पूर्वको भाग, यो तिनवटा भाग बेडरुम बनाइदिनु भयो भने यो यहाँको लागि अत्यन्त सुखद रहन्छ। र अर्को एउटा यहाँले एकदम ध्यान दिनुपर्ने विषय भनेको अहिले त तपाईँ विद्यार्थी हुनुहुन्छ, यो विवाह पश्चातका केही कुरालाई पनि ध्यान दिनुपर्ने अवस्था रहेको छ। सन्तान पक्षमा चाहिँ कमी कमजोरी रहने देखिन्छ। त्यसको लागि एउटा सिम्पल टिप्स मात्रै, यहाँको जुन बेडरुम हुन्छ बेडरुमको उत्तरी भागलाई पहेँलो रङ लगाइदिनु होला भविष्यमा।
हस्, गुरुजीहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिनुहुन्छ कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला तपाईँले हेर्दै आउनुभएको छ। तपाईँले ज्योतिषीय जिज्ञासा पनि सँगसँगै राख्नुहुन्छ र तपाईँको कुण्डली अनुसार हामीसँग वास्तुविदद्वारा तपाईँको कुण्डली अनुसार तपाईँलाई कुन वास्तु एउटा अनुशासन तपाईँलाई ठिक हुन सक्छ भनेर त्यो वास्तु टिप्सहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कृपया यसलाई अलिकति आफूमा केही रूपमा भए पनि फलो गर्नुहोला, पक्कै पनि तपाईँले राम्रो रिजल्ट पाउनुहुनेछ। यति बेला कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर म ललितपुर इमाडोलबाट।
ललितपुर इमाडोलबाट। तपाईँको शुभ नाम?
मेरो नाम पार्वती राउत।
हजुर, पार्वती रावलजी बोल्दै हुनुहुन्छ। अनि हजुर, तपाईँको जिज्ञासा कसको लागि छ आज?
हजुर छोरीको लागि।
छोरीको लागि। हुन्छ, समय, जन्ममिति, समय, स्थान भन्नुहोला।
हजुर 2055 साल फागुन 28 गते शुक्रबार बिहान 12:15
2055 साल फागुन 28 गते शुक्रबार बिहान दिउँसो 12 बजेर 15 मिनट जाँदा।
15 मिनट जाँदा चरीकोट स्थानमा।
चरीकोट भनेको दोलखा।
हजुर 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 हजुर।
हजुर, दोलखा चरीकोटको जन्म। अनि तपाईँको छोरीको नाम?
छोरीको नाम स्मिता राउत।
हजुर, स्मिता राउत। अनि उहाँको केही त्यस्तो विशेष
न्वारानको नाम चाहिन्छ हो
न्वारानको नाम ठिकै छ, तपाईँले जन्ममिति समय स्थान हजुर ठिकै छ, गुरुजीले तपाईँको जन्ममिति समय अनुसार चाहिँ एक्ज्याक्ट कुण्डली तयार गर्नुहुनेछ।
फणिन्द्र लक्ष्मी।
अनि तपाईँको त्यस्तो कुनै जिज्ञासा छ छोरीको लागि, त्यस्तो कुनै विशेष?
मेरो खास चाहिँ पढाइ कस्तो छ अनि सफल हुन्छ कि हुन्न गरिराखेकोमा अनि समग्रमा।
हजुर, लगायत पढाइ लगायत समग्र विषय तपाईँले जान्न चाहनुभयो।
हजुर
हजुर हुन्छ, हामीलाई हेर्दै गर्नुहोला, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
गुरुजी, 2055 साल को चाहिँ कुण्डली छ। म आज प्रादित्य गुरु जान चाहन्छु।
हजुर, आफ्नो छोरीको विषयमा सोध्नु भएको छ। यहाँको छोरीको कुण्डली तयार भइसकेको छ। छोरीको राशि रहेको छ धनुराशि। पूर्व साढा नक्षत्रमा जन्मनु भएको छ भनेदेखि नक्षत्र स्वामी शुक्र र चैत्र कृष्ण पक्षको दशमी तिथिमा जन्मनु भएको छ। मिथुन लग्नको उदय भइरहेको छ। लग्नेश बुध भने आफ्नो स्थान र दशम स्थानमा गएर बसिरहेको छ। शुक्र र बृहस्पति दुवै शुभ ग्रहसँग, विशेष गरेर ज्ञानको कारक ग्रहहरू हुन् यिनीहरू, यी ग्रहहरूसँग गएर बसिरहेको छ र यसले एक प्रकारको राजयोग बनाइरहेको छ। अत्यन्तै राम्रो शुभता फल प्रदान गर्ने देखिन्छ। विशेष गरेर पढाइको लागि र कार्यक्षेत्रसँग सम्बन्धित हिसाबले पनि अत्यन्तै राम्रो यो ग्रहको अवस्थिति बनिरहेको छ। विशेष गरेर पढाइसँग सम्बन्धित नै यहाँको प्रश्न रहेको थियो। पञ्चमेश शुक्र बृहस्पति, पञ्चमेश शुक्र बृहस्पतिसँग गएर बसिरहेको छ दशम स्थानमा। यसले ज्ञानको लागि अत्यन्तै राम्रो सकारात्मक अवस्था सृजना गरिरहेको छ। तर पञ्चममा मङ्गल गएर बसिरहेको छ। मङ्गल भने एकादशेश र षष्ठेश दुवै घरका मालिक भएर पञ्चम स्थानमा गएर बसेको कारणले गर्दाखेरि विशेष गरेर साथीभाइहरूसँगको एउटा सङ्गतमा पढाइमा अलिकति डिस्टर्ब आउने हो कि भन्ने खालको सङ्केत भने तपाईँको छोरीको कुण्डलीमा देखिरहेको छ। यसलाई पनि केही कम अवश्य नै गर्नुपर्ने देखिन्छ। केही उपाय गर्नुभयो भने पक्कै पनि राम्रो हुने देखिन्छ। सप्तम स्थानमा चन्द्रमा गएर बसिरहेको छ। सप्तम स्थानको चन्द्रमामा कुनै पनि शुभ ग्रहहरू युति भएर बसिरहेका छैनन्। त्यसकारणले विशेष गरेर पेटसँग सम्बन्धित केही समस्याहरू यसले उत्पन्न गराउन सक्छ। त्यसकारणले खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। यति बेलाको समय भने चलिरहेको छ, चन्द्रमाको दशा चलिरहेको छ र चन्द्रमाको अन्तरमा भने यति बेला चलिरहेको छ बृहस्पति। चन्द्रमाको अन्तरमा बृहस्पति, विशेष गरेर यो गजकेशरी योगको एक प्रकारको निर्माण भइरहेको छ। तर चन्द्रमा एक्लै बसिरहेको छ। त्यस कारणले गर्दाखेरि चन्द्रमाको चाहिँ उपाय गर्नुपर्ने देखिन्छ। तपाईँले सोमबारको दिन चन्द्रमाको बीज मन्त्र उच्चारण गर्नुहोला। ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला र सोमबारको दिनमै तपाईँले कार्तिकेय स्तोत्रको पनि पाठ गरिदिन सक्नुहुन्छ। कार्तिकेय स्तोत्रको पाठ गर्नुभयो भने चन्द्रमासँग सम्बन्धित सम्पूर्ण बाधाहरू बिस्तारै हट्दै जानेछन्। शुभ अङ्क भने 3 अङ्क रहेको छ। शुभ रङको लागि भने हरियो रङ र हल्का सेतो रङ र हल्का निलो रङ, यी तिनै प्रकारका रङहरू प्रयोग गरिदिन सक्नुहुन्छ।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। अब म यही कुण्डलीलाई एउटा वास्तु दृष्टिकोणले के भन्न मिल्छ म गुरुज्यू भन्न चाहन्छु।
पार्वतीजीको जुन छोरीको विषयमा यो कुण्डली देखाइराख्नु भएको छ, वास्तुगत हिसाबले यसले हेर्दाखेरि जुन अहिलेको समय सामान्यतया राम्रै चलेको छ। यद्यपि यसले वास्तुको केही चाहिँ अवस्थालाई ध्यान दिने हो भने अहिलेको समयलाई चाहिँ अझै राम्रो गर्न सकिन्छ। गलत मानिसहरूको सङ्गतमा चाहिँ फस्न सक्ने एउटा सम्भावना चाहिँ रहेको छ, किनभने उहाँको धनुराशि एउटा चाहिँ साँढसाथीको जुन समय पनि रहेको छ। यसले यदि उहाँको पढ्ने कोठा यदि वायव्य कोणमा छ भने उहाँको पढाइलाई चाहिँ कमजोर गराउँछ, बाहिर बढी व्यस्त गराउने यी खालका अवस्थाहरू चाहिँ रहन सक्छन्। त्यसकारण त्यो ठाउँलाई छोडेर विशेष गरेर उत्तरको ठाउँ र ईशानको ठाउँ, पूर्व उत्तरको ठाउँमा चाहिँ पढ्ने ठाउँ यदि बनाइदिनु भयो भने एकदम राम्रो हुन्छ। पढ्दाखेरि पूर्व फर्केर पढ्ने खालको जुन स्थिति हुन्छ, जुन वातावरण हुन्छ, अत्यन्त राम्रो र सहज गराउने देखिन्छ। र अर्को चाहिँ नेतृत्व क्षमतामा पनि निकै राम्रो सुधार हुने खालको जन्म कुण्डली चाहिँ यो रहेको छ। र यसलाई अझै विकास गर्नको लागि यो अहिलेको समय होइन, लगभग 2 वर्ष 3 वर्ष जुन पछिल्लो समय अझै यो विवाह पश्चातको जुन समयहरू अझै बढी हुनसक्छ। दक्षिणको जुन भाग हुन्छ, मध्य दक्षिण, उहाँको लागि प्रगतिको हिसाबले चाहिँ अत्यन्त राम्रो हुन्छ। त्यो ठाउँमा बेडरुम अथवा चाहिँ कमसेकम 2 घन्टा 3 घन्टा बसेर काम गर्ने जुन वर्किङ प्लेस हुन्छ त्यसलाई चाहिँ नि बनाइदिनु भयो भने, दक्षिणको भागलाई बनाइदिनु भयो भने प्रभावशाली र यहाँले पढाइको लागि पिरामिडको प्रयोग अथवा चाहिँ कोठामा पहेँलो रङको प्रयोग गराइदिनु भयो भने अझै सुन्दर देखिन्छ जीवन यहाँको।
हस्, दुवैजना गुरुज्यूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ हामीसँग निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003मा प्रत्यक्ष रूपमा तपाईँ आउन सक्नुहुन्छ आफ्ना ज्योतिषीय वास्तु जिज्ञासा र समाधानका लागि। र तपाईँले हामीलाई टेलिफोन मात्र होइन, तपाईँले चाहिँ एसएमएस मार्फत पनि तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र तपाईँका एसएमएसलाई हामीले समेटेर यसै कार्यक्रम मार्फत तपाईँका जिज्ञासाहरूलाई समेटेर तपाईँलाई चाहिँ गुरुज्यूहरूले परामर्श दिनुहुनेछ, जसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्नुपर्ने हुन्छ। पहिले मङ्गलमलाई सम्झिनुहोस्, MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि फेरि स्पेस दिनुहोस् र तपाईँको date of birth, time, place तपाईँले चाहिँ स्पष्ट रूपमा लेख्नुहोस् र आफ्ना जिज्ञासाहरू पनि त्यसपछि स्पष्ट रूपमा लेखिदिनुहोस् र सेन्ड गर्नुहोस् 34000 अर्थात् 34,000मा तपाईँले सेन्ड गर्नुहोस् अनि त्यो गुरुजीहरूले प्राप्त गर्नुहुनेछ र यसै कार्यक्रम मार्फत तपाईँका जिज्ञासालाई चाहिँ गुरुजीहरूले समाधान गर्ने कोसिस गर्नुहुनेछ। मङ्गलममा यति बेला ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला कार्यक्रम मङ्गलम प्रसारण हुँदै आएको छ। हामी प्रत्यक्ष रूपमा लाइभ, तपाईँहरूले प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गरेर तपाईँका आफ्ना जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुन्छ र तपाईँका जिज्ञासाहरूलाई गुरुज्यूले प्रत्यक्ष रूपमा तपाईँलाई परामर्श पनि दिनुहुनेछ। र तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003मा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँका कुनै पनि ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र तपाईँलाई गुरुजीहरूले परामर्श दिँदा दिँदै कुनै पनि जिज्ञासा अझै केही बाँकी रहेमा, तपाईँ अझै पनि तपाईँलाई जिज्ञासा राख्न मन लागेमा तपाईँले चाहिँ यो कार्यक्रमभन्दा बाहिरको समयमा पनि तपाईँले सिधै फोन गर्न सक्नुहुन्छ, जसका लागि टेलिभिजन स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। र यति बेला कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गरिहालौँ। हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म स्याङ्जाबाट सन्तोष पाण्डे।
सन्तोष पाण्डेज्यू, कहाँबाट भन्नुभयो?
स्याङ्जाबाट।
हजुर सन्तोष पाण्डेज्यू, अनि तपाईँको खास कसको बारेमा छ आज जिज्ञासा?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। अनि जन्ममिति, समय, स्थान भन्नुहोला।
हजुर। जन्ममिति 2050
2050
जेठ 31को राति 32को बिहान 1 बजेर 5 मिनट जाँदा।
जेठ 31 गते राति 1:05 जाँदा।
हजुर, 32को बिहान 31को राति।
हजुर हजुर। अनि समय कति भन्नुभयो?
समय 1 बजेर 5 मिनट।
1:05 जाँदा। अनि जन्मस्थान?
हजुर, जन्मस्थान स्याङ्जा।
जन्मस्थान स्याङ्जा।
हजुर।
हजुर, अनि तपाईँको खास त्यस्तो केही विशेष जिज्ञासा छ?
विशेष जिज्ञासा अब के हुन्छ, नोकरी पेसा व्यवसायमा चाहिँ के राम्रो हुन्छ त्यसको बारेमा।
हजुर हजुर, लगायत समग्र विषय तपाईँले भन्नुभयो। र तपाईँको जन्म राति 1:25 31 गतेको राति 32 गतेको बिहान भन्नुभयो है त?
हजुर हजुर।
हस्, हुन्छ। ल, फोन गर्नुभयो स्याङ्जाबाट, तपाईँलाई धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हस्, धेरै धेरै धन्यवाद। गुरुज्यू स्याङ्जाबाट हुनुहुन्छ। जेठ 31 गते 2050 राति 1:25 बजे उहाँले भन्नुभएको छ।
हजुर, सन्तोष पाण्डेजीले जुन समय हामीलाई दिनुभएको छ, कुण्डली तयार भइसकेको छ। उहाँको राशि रहेको छ मीन राशि, उत्तर भाद्रपद नक्षत्रमा जन्मनु भएको छ भनेदेखि नक्षत्र स्वामी शनि र आषाढ कृष्ण पक्षको नवमी तिथिमा तपाईँ जन्मनु भएको छ। लग्नमा मीन लग्न उदय भइरहेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट सप्तम स्थान केन्द्रमा गएर बसिरहेको छ। लग्नमा चन्द्रमा गएर बसिरहेको छ र यसले गजकेश्री योग, चन्द्रमा र बृहस्पतिको गजकेश्री योगको निर्माण भइरहेको छ। द्वितीय स्थानमा शुक्र बसिरहेको छ मङ्गलको स्थानमा। शुक्रले तपाईँको बोलीलाई अत्यन्तै मिठो र बोलीको कारणले मानिसहरूलाई प्रभावित गर्न सक्ने क्षमता भने यसले अभिवृद्धि गरिरहेको छ। विशेष गरेर व्यापारसँग सम्बन्धित कार्यमा र मान्छेहरूसँग जुन इन्टरेक्सन गर्ने खालको सम्बन्धमा शुक्रको कारणले गर्दाखेरि अत्यन्तै राम्रो एउटा सम्भावना देखिरहेको छ। बुध चतुर्थ स्थानमा बसेर पारिवारिक सहसम्बन्ध, पारिवारिक सुखमा पनि अत्यन्तै राम्रो प्रभाव पारिरहेको छ। विशेष गरेर कार्यक्षेत्रसँग सम्बन्धित यहाँको प्रश्न थियो। दशमेश भने बृहस्पति रहेको छ। बृहस्पति आफ्नो स्थानबाट दशम स्थानमै गएर बसिरहेको छ, लग्नबाट सप्तम स्थानमा गएर बसिरहेको छ। यस कारणले तपाईँको कार्यक्षेत्रसँग सम्बन्धित हिसाबले अत्यन्तै राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। यति बेलाको समय भने तपाईँको लागि चलिरहेको छ। यति बेला तपाईँको लागि समय भने चलिरहेको छ। शुक्रको समय चलिरहेको छ। शुक्रको समय 2094 सालसम्म चल्छ। शुक्रको अन्तरमा भने शुक्रकै दशा चलिरहेको छ। शुक्र तपाईँको कुण्डलीमा द्वितीय स्थानमा गएर बसिरहेको छ, मङ्गलको भावमा गएर बसिरहेको छ, मङ्गल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर बसिरहेको छ। विशेष गरेर यति बेला भने तपाईँको लागि सहज र सरल समय चलिरहेको छ। यसलाई अझ शुभतालाई अझै वृद्धि गर्नको लागि केही उपाय अवश्य गर्नुहोला, पक्कै पनि यसले तपाईँलाई लाभ प्रदान गर्नेछ। तपाईँले शुक्रबारको दिन शुक्रको बीज मन्त्र उच्चारण गर्नुहोला। ओम सुम शुक्राय नमः। यसको उच्चारण कम्तीमा 108 चोटि बिहानको समयमा गर्नुहोला। पक्कै पनि यसले तपाईँलाई अगाडि बढ्नको लागि मार्गदर्शन प्रशस्त गर्नेछ। तपाईँको लागि शुभ अङ्क भने 5 अङ्क रहेको छ। शुभ रङको लागि तपाईँले पहेँलो रङ र सेतो रङ दुवै प्रकारका रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद। अब म गुरु गर्गाचार्यज्यूमा आउँछु। यो कुण्डली अनुसार उहाँका लागि वास्तु परामर्श के हुन सक्छ?
सन्तोषीको जुन यो जन्म कुण्डली रहेको छ यस अनुसार अहिले चलिराखेको समय भनेको उहाँको शुक्र। शुक्र भनेदेखि पूर्व दक्षिण आग्नेय कोणसँग सम्बन्धित रहन्छ र आग्नेय कोणमा यदि वास्तुदोष छ भने, आग्नेय कोणमा वास्तुदोष भन्नाको मतलब पूर्व र दक्षिणको जुन कोण हुन्छ त्यो ठाउँमा यदि पानीको सोर्सहरू यदि रहेको छ भने, त्यो ठाउँमा यदि प्रवेशद्वारहरू रहेको छ भने यहाँको प्रगतिलाई, यहाँको ग्रोथलाई चाहिँ रोक्ने काम गरिराखेको हुन्छ। त्यो अवस्थालाई यहाँले एकदम ध्यान दिनु होला। यदि त्यो अवस्था छ भने घरमा चाहिँ प्यारेन्ट्ससँग कुरा गरेर, अभिभावकसँग कुरा गरेर त्यो पानीको स्रोतलाई चाहिँ पूर्व उत्तरतर्फ लगिदिनु भयो भने अझै राम्रो रहन्छ र त्यसको दोषलाई हटाउनको लागि आफ्नो कोठामा रोज क्रिस्टलको प्रयोग पनि गर्न सक्नुहुन्छ, तर पूर्वी भागमा पूर्वको वालमा त्यो एउटा चाहिँ नि राम्रो रहन सक्छ। र अर्को कुरा चाहिँ उहाँको के रहेको छ भने मङ्गल उहाँको भाग्य हो, भाग्य भावसँग सम्बन्धित ग्रह मङ्गल कमजोर छ। यसको मतलब के हुन्छ भने मङ्गल भन्ने बित्तिकै भूमिसँग सम्बन्धित सुख हुनसक्छ, त्यस्तै चाहिँ नि मङ्गल भन्ने बित्तिकै दाजुभाइसँग सम्बन्धित हुनसक्छ, त्यस्तै चाहिँ नि मङ्गल भन्ने बित्तिकै पराक्रम मेहनतसँग सम्बन्धित हुनसक्छ। यसको सम्पूर्ण क्षेत्र भनेको चाहिँ नि दक्षिणी भाग हो र दक्षिणी भाग दोष भएको अवस्थामा अथवा चाहिँ गहिरो भएको अवस्थामा अथवा चाहिँ त्यसमा चाहिँ विपरीत ठाउँमा चाहिँ प्रवेशद्वार भएको अवस्थामा र वास्तु दोष भएको अवस्थामा यसले यहाँलाई दाजुभाइको सुखसँग सम्बन्धित, त्यस्तै चाहिँ पराक्रमसँग सम्बन्धित चाहिँ असर गर्ने भएको हुनाले त्यसको लागि यहाँले आफ्नो कोठामा त्यसको उपाय गरिदिनु होला। सम्भव हुन्छ त्यो फिल्डमा नै त्यसको उपायहरू गरिदिनु भयो भने अझै प्रभावशाली रहन्छ। यसको लागि यहाँले विशेष गरेर क्रिम कलरको प्रयोग आफ्नो घरमा गरिदिनु भयो भने यहाँको रिस क्रोध कम हुन्छ र स्थिरतामा चाहिँ वृद्धि हुन्छ। यति काम गरिदिनु होला यहाँले।
हस्, दुवैजना गुरुज्यूलाई म धेरै धेरै धन्यवाद भने हामीले। ल दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ कार्यक्रम मङ्गलममा। र यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट।
विराटनगरबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम कोमल खरेल।
हजुर, कोमल खरेलज्यू बोल्दै हुनुहुन्छ विराटनगरबाट।
खरेल, हजुर।
अनि तपाईँको आज कसको बारेमा जिज्ञासा छ?
म मेरो छोरीको बारेमा सोध्न चाहन्छु।
छोरी, हजुर हजुर, छोरीको बारेमा। कृपया जन्ममिति, समय, स्थान भनिदिनु होला।
हजुर, छोरीको 2074 साल
2074 साल
साउन महिना 14 गते,
साउन महिना 14 गते।
साउन महिना 14 गते,
हजुर, साउन महिना 14 गते
14 गते राति 12 बजेर 25 मिनट,
12 बजेर 25 मिनट राति।
25 मिनट।
हजुर हजुर।
हजुर, राति 12 बजेर 25 मिनट। अनि जन्मस्थान चाहिँ विराटनगर।
अनि विराटनगरमै जन्मिनु भएको। अनि यो 24 गतेको राति हो कि 14 गतेको राति हो कि 15 गतेको बिहान हो?
होइन हजुर, 14 गतेको राति मध्यरात 12 बजेर 25 मिनट राति।
12 बजेर 25 मिनट। हस्।
हजुर।
अनि त्यस्तो केही विशेष जिज्ञासा छन्?
छ अलिकति अहिले अब अलिकति 2-2.5 वर्ष 2 वर्ष कि भयो, अलि रोगी टाइपको चाहिँ एकदम मलाई दुःख दिने गनगन गर्ने चाहिँ यो कहिलेसम्म हो, अनि भविष्य उसको अब कस्तो के छ, पढाइ कस्तो के छ, त्यहीसम्म त्यही जान्नुपर्ने हो मेरो।
हजुर हजुर हजुर। हस्।
अलिकति गनगने खालको छ कि मलाई दुःख दिने टाइपको चाहिँ, अलिक रोगी टाइपको चाहिँ, अनि त्यो चाहिँ कहिलेसम्म रहेछ, के रहेछ, अनि पछि के कस्तो छ भनेर।
हजुर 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 हजुर। हस् हस्, हुन्छ। विराटनगरबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस् हस् हस्।
टेलिभिजन हेर्दै गर्नुहोला। म गुरु प्रादित्यज्यूमा जान चाहन्छु र उहाँले आफ्नो छोरीको बारेमा भन्नुहुन्थ्यो र उहाँले छोरीको विषयमा चाहिँ अलिकति चञ्चल स्वभावको भएको, अलि दुःख दिने, यो कहिलेसम्म रहन्छ भनेर विशेष त्यो जिज्ञासा राख्नु भएको छ र समग्र विषय।
हजुर, कोमल खरेलजीले जुन जन्म समय टिपाउनु भएको छ आफ्नो छोरीको, यहाँको छोरीको कुण्डली तयार भइसकेको छ। राशि रहेको छ तुला राशि, चित्रा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी मङ्गल र जन्म तिथि भने यहाँको छोरीको परेको छ सप्तमी तिथि, श्रावण शुक्ल पक्षको सप्तमी तिथि परेको छ। लग्नमा वृष लग्नको उदय भइरहेको छ र लग्नेश शुक्र आफ्नो स्थानबाट द्वितीय स्थानमा गएर बसिरहेको छ। पक्कै पनि शुक्र द्वितीय स्थान बुधको भावमा, बुध भनेको बच्चा ग्रह हो, बुधको भावमा गएर शुक्र बसेको कारणले गर्दाखेरि यसले स्वभावमा केही चञ्चलता अवश्य नै ल्याउने गर्दछ। तसर्थ यो चञ्चलता वास्तवमा त्यो बालकको अभिवृद्धि गर्नको लागि सहायक सिद्ध हुने खालको चञ्चलता हो। यसको लागि त्यति धेरै टेन्सन लिनुपर्ने आवश्यकता भने देखिँदैन। चतुर्थ स्थानमा बुध र राहुको युति भएर बसिरहेको छ। राहु र शनिको दशम दृष्टि पनि परिरहेको छ चतुर्थ स्थानमा। विशेष गरेर पारिवारिक सुखसँग सम्बन्धित हिसाबले यो चाहिँ चतुर्थ स्थान बिग्रिरहेको छ। त्यसकारणले तपाईँले राहु र शनिको उपाय भने अवश्य नै गर्नुपर्ने देखिन्छ। विशेष गरेर पारिवारिक सम्बन्ध, छोराछोरीहरूसँगको माया प्रेम र अभिवृद्धि गर्नको लागि यो खालको एउटा उपाय भने अवश्य नै गर्नुपर्ने देखिन्छ। जुन चञ्चलताको कुरा गर्नुभएको छ, दशा चलिरहेको छ, मङ्गलको दशा चलिरहेको छ, मङ्गलको अन्तरमा यति बेला भने चलिरहेको छ, मङ्गलको अन्तरमा सूर्यको दशा चलिरहेको छ। मङ्गल र सूर्य एकै ठाउँमा अग्नितत्व, दुवै अग्नितत्व प्रधानका ग्रहहरू र तृतीय स्थानमा सहज स्थानमा गएर बसिरहेका छन्। आत्मबल, आत्मविश्वास र आफूले आँटेको कुराहरू गर्नै पर्ने, पुरा हुनै पर्ने यस्तो खालको स्वभावमा वृद्धि भइरहेको छ। चञ्चलताको हिसाबले मैले अघि भनिहालेँ, केही चञ्चलतामा यसले अवश्य नै वृद्धि गरिरहेको छ र यसमा अलिकति आफूले भनेकै कुरा हुनुपर्ने खालको जुन एउटा स्वभावको अभिवृद्धि भइरहेको छ त्यसमा पनि केही ख्याल अवश्य नै पुर्याउनु पर्ने देखिन्छ। तपाईँले मङ्गलबारको दिन गणेश अथर्व शीर्ष स्तोत्र यसको पाठ गराइदिनु होला विद्वान ब्राह्मणहरूद्वारा र मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोला र सक्नुहुन्छ भनेदेखि मङ्गलबारको दिन नै बिहान मङ्गलको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको पनि जप अवश्य नै गराइदिनु होला, अवश्य नै राम्रो हुने देखिन्छ। शुभ अङ्क भने 3 रहेको छ। शुभ रङको लागि सेतो रङ र हरियो रङ दुवै प्रकारका रङहरू शुभ रहेका छन्।
हजुर गुरुज्यू, धेरै धन्यवाद। अब म गुरु गर्गाचार्यज्यूमा आउन चाहन्छु के यो कुण्डली अनुसार वास्तु परामर्श के हुन सक्छ?
यो जन्मकुण्डलीमा अहिलेको जुन समय चलिराखेको छ, एउटा त बच्चा सानो, सानोमा यसै पनि चञ्चलता आउनु स्वाभाविक गुण पनि हो, तर यसलाई चाहिँ अझै त्यसमा सहज होस्, त्यसबाट चाहिँ नकारात्मक प्रभावहरू नपरोस् भन्नको लागि उहाँले केही उपायहरू अपनाउँदा अझै सुनमा सुगन्ध रहन्छ। यसको लागि अहिले चलेको ग्रह भनेको मङ्गल हो। मङ्गल सप्तम मारक स्थानमा गएर बसिराखेको छ। यसले विशेष गरेर चोटपटकहरूसँग सम्बन्धित एउटा जुन प्रभाव हुन्छ त्यो चाहिँ रहिराख्ने भएको हुनाले दक्षिणी भाग नै महत्त्वपूर्ण हुन्छ। यसमा दक्षिण भागमा यदि वास्तु दोष छ, गहिरो छ भने त्यसले चाहिँ नकारात्मक प्रभावहरू चाहिँ बनाइराखेको हुन्छ। र यस्तो बच्चालाई नर्थ वेस्ट वायव्य कोणमा राख्नु हुँदैन। यस्तो बच्चालाई यदि यहाँको बेडरुम यदि वायव्य कोणमा छ भने पनि बच्चामा चाहिँ बढी चञ्चलता आउन सक्छ। यस्तो अवस्थामा कमसेकम दिनको 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति हुन्छ जतिसक्दो धेरै समय पूर्वको कोठामा राखिदिनु भयो भने चाहिँ यसै पनि यो जुन नकारात्मक अवस्था हुन्छ त्यो चाहिँ कम हुँदै जान्छ।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर रूपमा हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ आफ्ना जिज्ञासाहरूको साथमा र तपाईँले प्रत्यक्ष रूपमा गुरुजीहरूलाई भेटेरै पनि तपाईँले विशेष जिज्ञासाहरू पनि राखेर तपाईँले विशेष परामर्शहरू पनि तपाईँले लिन सक्नुहुन्छ। र अर्को जानकारी तपाईँले चाहिँ हामीलाई मोबाइल मार्फत SMS गरेर पनि तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र जसका लागि तपाईँले SMS प्रक्रिया टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। मङ्गलममा यति बेला ब्रेकको पालो भएको छ। ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। कार्यक्रम मङ्गलम मार्फत तपाईँले विविध जिज्ञासा, तपाईँले परामर्शहरू लिन सक्नुहुन्छ वास्तु तथा ज्योतिषसँग सम्बन्धित, जसका लागि हामीसँग गुरुजीहरू आज पनि उपस्थित हुनुहुन्छ। निरन्तर रूपमा तपाईँका जिज्ञासा र परामर्शको साथमा हामीहरू रहेका छौँ र तपाईँले निरन्तर रूपमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको दुईवटा टेलिफोन नम्बरहरू 01 5192002, 5192003 मा तपाईँले प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गरौँ। हेलो, हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटवलबाट
बुटवल रूपन्देहीबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
पवित्र छेत्री।
पवित्रा छेत्रीजी बोल्दै हुनुहुन्छ। अनि खास कसको बारेमा तपाईँको जिज्ञासा छ?
छोरीको बारेमा हो।
छोरीको बारेमा। हुन्छ, कृपया जन्ममिति, समय, स्थान भनिदिनु होला।
2055 साल असोज महिनाको 21 गते
हजुर, 2055 साल असोज महिनाको 21 गते, अनि
बेलुका 3:30 को जन्म। 3:30।
दिउँसो 3 बजेर 30 मिनट।
हजुर
हजुर, दिउँसो 3 बजेर 30 मिनट, 3:30 बजे। अनि बुटोल नै हो?
हजुर, जन्म यहीँ बुटवलै हो।
हजुर, अनि त्यस्तो केही विशेष जिज्ञासा छन् केही?
जिज्ञासा मेरो छोरीको अब सबैले माङ्गलिक छ माङ्गलिक छ भन्छन् गुरुजी, एकचोटि भागेर बिहा गरेर टुट्यो। अनि अब उसले 18 महिना भेटनरी लाइन पढ्दैछ, पास गरी अब यसभन्दा माथि डिप्लोमा पढ्नलाई अब उसलाई के गर्दा राम्रो हुन्छ? उसको अब विदेश जाने योग छ कि यहीँ सरकारी जागिर खाने योग छ कि उसको समग्र भविष्यको बारेमा। अनि अब एकचोटि बिहा आफै भागेर बिहा गरेर टुट्यो, 1-1.5 महिनामा टुट्यो। अनि अब चाहिँ उसले यही कुन सेक्टर पढ्दा राम्रो होला, यो भेटनरी लाइन पढ्दा राम्रो होला कि त्यसको पढाइको विशेष पढाइको बारेमा त्यसको भविष्यको बारेमा भन्नु।
हस्, हुन्छ हुन्छ हुन्छ, तपाईँ हजुर हजुर तपाईँका जिज्ञासाहरू पनि गुरुजीले पनि सुनिरहनु भएको छ र कुण्डली पनि तयार भइसकेको छ। हस् हुन्छ, बुटोलबाट फोन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेर्दै गर्नुहोला। हस्, बुटोलबाट हुनुहुन्थ्यो, 2055 6 21 दिउँसो 3:30 बजे भन्नुभएको छ। म प्रादित्य गुरुजीमा जान चाहन्छु र उहाँले जिज्ञासाहरू गुरुजीले पनि सुनिसक्नु भएको छ।
हजुर, पवित्रा छेत्रीजीले जुन समय टिपाउनु भएको छ आफ्नो छोरीको विषयमा जान्न चाहनुभएको छ।
हजुर
उहाँको छोरीको कुण्डली तयार भइसकेको छ, राशि रहेको छ मेष राशि, अश्विनी नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी केतु र जन्मतिथि भने कार्तिक कृष्ण पक्षको द्वितीय तिथि परेको छ। कुम्भ लग्नको उदय भइरहेको छ। लग्नमा बृहस्पति र केतु दुईटा ग्रहहरू बसिरहेका छन् र सप्तम भावमा मङ्गल र राहु गएर बसिरहेका छन्। उहाँको एउटा चाहिँ प्रश्न रहेको थियो, छोरी माङ्गलिक हो कि होइन भन्ने कुराहरू जुन एउटा प्रश्न थियो। सप्तम भावमा मङ्गल गएर बसिरहेको छ, राहुसँग युति गरेर बसिरहेको छ, दुवै अग्नितत्व प्रधान भएको कारणले गर्दाखेरि एउटा प्रखर माङ्गलिक योग यसले निर्माण गरिरहेको छ। माङ्गलिक योग निर्माण भएको कारणले गर्दाखेरि विशेष गरेर विवाह सम्बन्ध जोड्दाखेरि यस्ता व्यक्तिहरूको लागि विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। स्वभावमा अलिकति उग्रता यसले प्रदान गर्ने गर्दछ। उग्रताको कारणले गर्दाखेरि वैवाहिक सम्बन्धमा चिसोपना यसले ल्याउने गर्दछ। तसर्थ माङ्गलिक दोषको उपाय भने पक्कै पनि गर्नुपर्ने देखिन्छ। चन्द्रमा र शनि विषयोग बनिरहेको छ। तृतीय स्थानमा विषयोगको कारणले गर्दाखेरि दाजुभाइहरूबाट त्यति धेरै अपेक्षा भने नगर्दा नै राम्रो देखिन्छ। किनभनेदेखि शनि र चन्द्रमाको जुन विषयोग बनिरहेको छ र सूर्य र शुक्र, सूर्य राजग्रहसँग सम्बन्धित ग्रह हो, चाहिँ सरकारसँग सम्बन्धित ग्रह हो। त्यसकारणले सूर्य अष्टम स्थानमा गएर बसिरहेको कारणले मङ्गल राहुसँग चाहिँ ग्रसित भएको कारणले गर्दाखेरि सरकारी जागिर खानको लागि केही बाधा भने अवश्य यसले प्रदान गरिरहेको छ। तसर्थ केही उपाय अवलम्बन गरिदिनु भयो भनेदेखि यी समस्याहरूबाट बिस्तारै पार पाउँदै जानुहुनेछ। दशा भने यति बेला चलिरहेको छ, शुक्रको दशा चलिरहेको छ, शुक्रको अन्तरमा केतुको दशा चलिरहेको छ। वास्तवमै केतु लग्नमा बसेको कारणले गर्दाखेरि केतुले अलि स्वच्छन्दता, आफ्नो गर्ने कामभन्दा अलि छुट्टै प्रकृतिमा जाने, स्वच्छन्द बनाउने यस्तो खालको एउटा सम्भावना देखाइरहेको छ। तसर्थ राहु केतु र सँगसँगै मङ्गलको पनि उपाय अवश्य नै गरिदिनु होला। मङ्गलबारको दिन तपाईँले शुद्ध भोजन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै मङ्गलबारको दिन नै गणेशजीको उपासना गर्नुहोला। ओम गम गणपतये नमः। कुनै पनि कार्यको सुरुवात गर्दा ओम गम गणपतये नमः यो मन्त्रको उच्चारण गर्दै अगाडि बढ्नुहोला। यसले तपाईँको जीवनलाई अगाडि बढ्नको लागि सार्थक भूमिका निर्वाह गर्दछ। शुभ अङ्क भने 7 अङ्क रहेको छ। शुभ रङको लागि हल्का निलो रङ, हरियो रङ र हल्का सेतो रङ, यी तीन प्रकारका रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस्, प्रादित्य गुरुज्यू धेरै धेरै धन्यवाद। वास्तुविद गर्गाचार्य गुरुज्यू म आउन चाहन्छु। यो कुण्डली अनुसार वास्तु शास्त्र अनुसार चाहिँ के परामर्श हुन सक्छ तपाईँको तर्फबाट?
यो जन्मकुण्डली अनुसार दुईटा कुरा मैले एकदमै महत्त्वपूर्ण देखेको छु। दुईटा कुरा के हो भने एउटा चाहिँ नै स्वास्थ्यसँग सम्बन्धित क्षेत्र हो यो, र दोस्रो चाहिँ विवाहसँग सम्बन्धित कुराहरू हो। यो जुन माङ्गलिक दोषको कुराहरू उठिराखेको छ यो दीर्घकालीन रूपमा नै यसको चाहिँ केही नकारात्मक प्रभावहरू पर्न सक्ने सम्भावना रहेको हुन्छ। यसको लागि केही उपायहरू यहाँले चाहिँ अपनाउनु पर्ने हुन्छ। विवाहभन्दा अगाडिका जति पनि उपाय त्यो ठिक छ, विवाह केही ढिला गराउँछ त्यसलाई त्यो ठुलो समस्या होइन, विवाह छिटो पनि गराउँछ तर डिभोर्स अथवा चाहिँ बिग्रिन सक्ने सम्भावना बढाउँछ, यी कुराहरू यसमा देखिएका छन्। र विवाह पश्चात त्यो सम्बन्धलाई दीर्घकालीन बनाउनको लागि दुईटा कुरा, एउटा यदि ईशान कोणमा भर्खर विवाह गरेको दुलाहा दुलै यदि त्यो ठाउँमा बस्ने हो भने त्यसले डिभोर्सको अवस्थालाई चाहिँ अझै सृजना गर्छ। त्यसकारण ईशान कोणमा बेडरुम बनाउनु भएन विवाह पश्चात। त्यस्तै आग्नेय कोण, पूर्व र दक्षिणको भाग, यो हिट एलिमेन्ट हो, यो आग्नेय कोणसँग सम्बन्धित तातोपन त्यो ठाउँमा बढी हुन्छ। यो जन्मकुण्डलीमा विवाहसँग सम्बन्धित जुन क्षेत्र छ बिग्रिने चाहिँ अवस्था देखिएको हुनाले आग्नेय कोणमा यदि बेडरुम भएको अवस्थामा यसले पनि बिगार्छ। यसभन्दा बाहेक सबैभन्दा राम्रो चाहिँ पूर्वी भाग, मध्य पूर्वी भाग चाहिँ विवाह पश्चातको जुन बेडरुम हुन्छ त्यो अत्यन्त राम्रो मानिन्छ र दुर्घटनासँग सम्बन्धित क्षेत्र पनि यसमा रहेको छ। यसको लागि यदि नैऋत्य कोणमा गहिरो वस्तुहरू केही रहेको छ, प्रवेशद्वार रहेको छ भने दुर्घटनाको सम्भावना बढिरहन्छ। त्यस्तै ईशान कोणमा यदि टोयलेट रहेको छ, किचन रहेको छ अथवा चाहिँ केही नकारात्मक ऊर्जाको अवस्था रहेको छ भने त्यो ठाउँलाई चाहिँ नि हटाउनु पर्ने हुन्छ। त्यस्ता घरहरू छ भने बिल्कुलै नबसेको राम्रो, त्यो अवस्थालाई एकदमै ध्यान दिनुहोला। अनि समग्र अवस्था भने यहाँको जीवन राम्रो छ, उज्जवल रहने देखिन्छ।
हस्, दुवैजना गुरुजीलाई धेरै धेरै धन्यवाद। हामीलाई रूपन्देही बुटोलबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले वास्तु परामर्शहरू पनि लिइसक्नु भएको छ, तपाईँले ज्योतिषीय परामर्शहरू पनि लिइसक्नु भएको छ। दुईजना गुरु हुनुहुन्छ, एकजना ज्योतिषविद हुनुहुन्छ र एकजना वास्तुविद गुरुजी हुनुहुन्छ। र दुवैजनाले तपाईँका परामर्शहरू ज्योतिषीय पद्धतिबाट, ज्योतिषशास्त्रबाट र वास्तु पद्धतिबाट, वास्तुशास्त्र अनुसार एउटा प्रमाणिक रूपमा तपाईँलाई परामर्शहरू दिइरहनु भएको छ। र तपाईँले मङ्गलम मार्फत तपाईँले प्रत्यक्ष रूपमा गुरुजीहरूलाई भेटेर पनि तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुने भयो, जसका लागि टेलिफोन नम्बरहरू तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। र तपाईँले यसका अलावा तपाईँले एसएमएस पनि गर्न सक्नुहुन्छ, एसएमएस मार्फत आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ र तपाईँका ती जिज्ञासालाई हामी यसै विषय मार्फत, यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा हामी तपाईँका जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। तर त्यसका लागि भने तपाईँले टेलिभिजन भने हेरेको हुनुपर्ने भयो। त्यसका लागि तपाईँले आफ्नो म्यासेज बक्समा गएर MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि फेरि स्पेस दिनुहोस् अनि तपाईँको date of birth, time, place स्पष्ट रूपमा लेख्नुहोस् अनि तपाईँका जिज्ञासाहरू स्पष्ट रूपमा लेखेर तपाईँले 34000 अर्थात् 34,000मा तपाईँले सेन्ड गर्नुहोस् र तपाईँका जिज्ञासाहरू गुरुज्यूले प्राप्त गर्नुहुनेछ र यसै कार्यक्रम मार्फत चाहिँ तपाईँले परामर्श लिन सक्नुहुनेछ। र यति बेला म गुरु गर्गाचार्यज्यूप्रति आउँछु, वास्तविक गुरु। र खास गरी एउटा वास्तुमा चाहिँ एउटा पञ्चतत्त्वको अहम भूमिका हुन्छ र वास्तु पद्धति एउटा पञ्चतत्त्वको वरिपरि नै घुमिरहेको हुन्छ भनेर भनिएको हुन्छ र तपाईँले यसै कार्यक्रम मार्फत पनि यो कुरालाई विशेष प्राथमिकता पनि दिइराख्नु भएको हुन्छ। खास गरी यो पञ्चतत्त्व र यो वास्तुशास्त्रको एउटा सम्बन्धन चाहिँ के छ खासमा, यो के हो?
वास्तु जस्तो हाम्रो शरीर पञ्चतत्त्वबाट बनेको छ, अग्नि, पृथ्वी, जल, वायु, आकाश। त्यस्तै यो जुन चराचर जगत जुन निर्माण भएको छ त्यो पनि पञ्चतत्त्वबाट चाहिँ नि निर्माण भएको छ, अग्नि, पृथ्वी, जल, वायु, आकाश। यो पञ्चतत्त्वको चाहिँ एक आपसमा एकदम अनन्याश्रित सम्बन्ध छ मानिससँग र बसेको ठाउँसँग। हामी वास्तुको जति पनि कुराहरू गर्छौँ, यहाँले हाम्रो कार्यक्रम हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ। पञ्चतत्त्वमा चाहिँ हरेक एलिमेन्टको विषयमा हामीले कुरा गरेर राखेका हुन्छौँ। कसैलाई चाहिँ हामीले आग्नेय कोणमा बस्नु हुँदैन भन्छौँ। त्यो किन भन्छौँ भन्दाखेरि कोही पनि मानिसको जन्मकुण्डलीमा अग्नि तत्त्व एकदमै प्रभावशाली छ भने यदि आग्नेय कोणमै बस्यो भने त्यसले अझै बिगार्ने, डिस्ट्रोयको जुन अवस्थाहरू चाहिँ सृजना गरिराखेको हुन्छ। त्यस्तै जिद्दीपन भएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि आग्नेय कोण एकदम खराब रहन सक्छ, त्यसले उहाँका कामहरू चाहिँ बिग्रिन सक्ने सम्भावनाहरू, त्यस्तै चाहिँ व्यापार व्यवसायहरू थुप्रै कुरामा चाहिँ नकारात्मक असर चाहिँ गरिराखेको हुन्छ। जस्तो पञ्चतत्त्वमा हामी जुन ठाउँमा बस्छौँ त्यसको पूर्वी भाग, विशेष गरेर पूर्व उत्तरको भाग चाहिँ जलतत्त्व हुन्छ। त्यो ठाउँमा बस्ने मान्छे चाहिँ सौम्य, एकदम चाहिँ शान्त स्वभावको, सकारात्मक प्रभावहरू ती खालका चाहिँ रहिराखेको हुन्छ भने पूर्व र जुन दक्षिण हुन्छ आग्नेय कोण भन्छौँ, आग्नेय कोणमा चाहिँ हिट एलिमेन्ट बढी हुन्छ, त्यो ठाउँमा चाहिँ अग्नि तत्त्वको प्रभाव बढिराखेको हुन्छ, त्यसकारण ऊर्जा पनि हुन्छ त्यो ठाउँमा। त्यस्तै चाहिँ नि यसले चाहिँ हिट एलिमेन्ट, यसले चाहिँ एकदम रिसको जुन अवस्थाहरूलाई चाहिँ बिगार्ने यी खालको अवस्था रहेको हुन्छ। त्यस्तै नैऋत्य कोण त्यो चाहिँ पृथ्वी तत्त्व हुन्छ। पृथ्वी तत्त्व त्यो ठाउँमा बस्दाखेरि मानिसमा चाहिँ नेतृत्व गर्ने जुन क्षमता हुन्छ, गुण हुन्छ, त्यो चाहिँ नि बढ्न सुरु गर्छ। यदि कोही पनि व्यक्तिलाई डिसिसन लिन एकदम गाह्रो भइराखेको छ भने नैऋत्य कोणमा यदि नैऋत्य कोण यदि मिल्दैन दक्षिणी भागमा कमसेकम 2 घन्टा 3 घन्टा दिनको बस्ने, त्यो ठाउँमा बसेर काम गर्ने जुन वातावरणहरू चाहिँ सृजना गर्ने हो भने उहाँ चाहिँ नेतृत्व बिस्तारै बढेको अनुभव चाहिँ उहाँले गर्न सक्नुहुन्छ। जस्तो परिवारमा कतिपय अवस्थामा परिवार बिग्रेको, सम्हाल्न नसकेको अवस्था रहेको हुन्छ, त्यसकारण घरमुली चाहिँ नैऋत्य कोणमा बस्नुपर्छ भनिन्छ। किन भन्दा त्यो ठाउँमा पृथ्वी तत्त्व बढी हुन्छ। पृथ्वी भन्ने बित्तिकै स्थिर तत्त्व हो, त्यो ठाउँमा स्थिरताको जुन मात्रा हुन्छ त्यो ठाउँमा चाहिँ बढी हुन्छ। त्यस्तै वायव्य कोण उत्तर पश्चिमको भाग, त्यो ठाउँमा वायु तत्त्व रहेको हुन्छ। वायु तत्त्वले के गर्छ? वायु भन्ने बित्तिकै चञ्चलता, त्यो चाहिँ स्थिर हुँदैन, त्यो चाहिँ अस्थिर रहन्छ। जो व्यक्ति चञ्चल छ त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्ति कन्टिन्यू त्यो ठाउँमा बस्ने हो भने चाहिँ चञ्चलताको जुन मात्रा हुन्छ बढ्छ। तर कोही व्यक्ति एकदम चाहिँ समाजमा घुलमिल नहुने खालको जुन स्थितिहरू रहेको हुन्छ त्यस्तो व्यक्ति चाहिँ वायव्य कोणमा बस्दा त्यसमा चाहिँ नि गतिशीलता बढ्छ, समाजमा चाहिँ नि समाजलाई चाहिँ नि नजिकबाट निहाल्न सकिन्छ, यी खालका अवस्थाहरू चाहिँ रहेको हुन्छ। र बिचको जुन त्यो स्थान हुन्छ त्यो चाहिँ नि ब्रह्मस्थान मानिन्छ। ब्रह्मस्थान यदि बिग्रेको छ भने त्यो उदारपन जुन त्यो पन हुन्छ, जुन खुल्लापन हुन्छ, त्यसमा चाहिँ कमजोरी, एकदम कुनै पनि कुरालाई सङ्कुचित हिसाबले हेर्ने यी खालका गुण चाहिँ रहेको हुन्छ। त्यसकारण पञ्चतत्त्वको चाहिँ वास्तुसँग, वास्तु भन्ने बित्तिकै पञ्चतत्त्व नै हो, पञ्चतत्त्व बिना वास्तु सम्भव नै छैन।
भनेपछि त वास्तु पद्धति भनेकै एउटा पञ्चतत्व हो भन्दा पनि फरक पर्दैन। भनेपछि त एउटा मानव शरीर पनि पञ्चतत्वबाटै निर्मित हुन्छ भनिन्छ।
हजुर, एकदम अवश्य, एकदमै
भनेपछि त वास्तु र एउटा मानव शरीरको पनि एउटा कस्तो सम्बन्ध रहेछ भन्ने कुरा त तपाईँको कुराबाट नै अलिकति प्रष्ट भयो।
एकदमै, किन मानव शरीर पञ्चतत्त्वबाट बनेको हुन्छ र हामी जुन ठाउँमा बस्छौँ त्यो ठाउँको पञ्चतत्त्व यदि बिग्रेको छ भने मानव शरीरमा चाहिँ परिवर्तनहरू देखा पर्छन्। त्यसकारण हाम्रो पञ्चतत्त्व र त्यहाँको पञ्चतत्त्वको जुन त्यो गुण हुन्छ त्यो चाहिँ समायोजित हुनुपर्ने हुन्छ, त्यो चाहिँ एकअर्कामा मिल्नुपर्ने हुन्छ, त्यसले चाहिँ सकारात्मक प्रभावहरू बनाउँछ।
र मानव शरीरमा पञ्चतत्वबाट बनेको मानव शरीरमा विविध शक्तिले चाहिँ प्राण भरिएको हुन्छ र ती शक्तिहरू सन्तुलित हुनु पर्यो र त्यो सन्तुलनका लागि वास्तु पद्धति वैज्ञानिक छ।
एकदमै सन्तुलित, एकदमै वैज्ञानिक छ, एकदम आवश्यक छ।
ल गुरुजी, यो सन्देशका लागि धेरै धेरै धन्यवाद। र म प्रादित्य गुरुमा आउन चाहन्छु र यो पञ्चतत्वकै हामी चर्चामा छौँ। अब हामी तपाईँ ज्योतिषविद भएको कारणले अब ज्योतिषपट्टि हामी एकैछिन जाउँ र यो पञ्चतत्व र ज्योतिषको सम्बन्ध चाहिँ खास के कस्तो खालको रहेछ?
हजुर, पञ्चतत्व र ज्योतिषको विषयमा निकै गहिरो सम्बन्ध हामीले देख्न पाउँछौँ। जस्तै गुरुले अघि भन्नुभयो, मानव शरीरमा पञ्चतत्वमा जसरी बिग्रिन्छ, बाहिरी तत्त्व र भित्री तत्त्व दुवै मिले सामञ्जस्य भयो भने मात्रै बन्छ, राम्रो हुन्छ घटनाक्रमहरू। त्यसै गरी ज्योतिषमा पनि पञ्चतत्वको यसमा अत्यन्तै चाहिँ ठुलो महत्त्व रहेको छ। जस्तो हामीले पञ्चाङ्गको कुरा गर्छौँ, हामीले तिथि, बार, नक्षत्र, योग, करण यी पाँचवटा अङ्गहरूलाई पञ्चाङ्ग भन्छौँ। र मान्छे कुनै पनि व्यक्ति कुनै एउटा समय कुनै स्थानमा जन्मिँदाखेरि, एउटा समय र स्थानमा जन्मिँदाखेरि उसको त्यति बेला त्यो पाँचवटा अङ्गहरूमा कुन कुन अङ्गमा कुन कुन चाहिँ तत्त्वहरू बसेका थिए त्यहाँनिर, त्यो तत्त्वहरूको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै बारलाई हामीले अग्नितत्त्वको रूपमा ग्रहण गर्ने गर्दछौँ। अग्नितत्त्वको रूपमा किन ग्रहण गर्छौँ भन्दाखेरि अग्नितत्त्वले चाहिँ आफ्नो शरीरको बारेमा, स्वास्थ्यको बारेमा यसले चाहिँ अध्ययन गर्ने गर्दछ। त्यसकारणले यो बारमा यो कुरा गर्नु, यो बारमा यो बीज मन्त्र पढ्नु भनेको कारण के हो भन्दाखेरि त्यो तत्त्वसँग सम्बन्धित जुन नकारात्मकता हो त्यो नकारात्मकता क्रमशः हटेर सकारात्मकता आओस् भन्ने कुरा नै हो। तिथिको कुरा गर्छौँ। तिथिको लागि हामीले तिथिले चाहिँ जलसँग, तिथि भनेको प्रत्यक्ष रूपमा चन्द्रमासँग सम्बन्धित कुरा हो, किनभने चन्द्रमाको परिभ्रमण जसरी हुन्छ 27 दिनमा, लगभग 27 दिन 7 घन्टा लगभगमा परिभ्रमण हुन्छ। यसले चन्द्रमासँग सम्बन्ध राख्ने कारणले गर्दाखेरि तिथिको सम्बन्ध जलसँग हुन्छ। त्यस्तै करणको सम्बन्ध हुन्छ, वायुसँग चाहिँ करणको सम्बन्ध हुन्छ, त्यस्तै योगको सम्बन्ध आकाशसँग हुन्छ। यसरी पाँचवटा जुन तत्त्वहरू छ त्यो तत्त्वहरू चाहिँ पञ्चाङ्गसँग चाहिँ सम्बन्धित भएको कारणले र त्यो पञ्चतत्त्वसँग सम्बन्धित हिसाबले नै मानिसको जीवनको घटनाक्रमहरू घट्ने कारणले गर्दाखेरि यी पञ्चतत्त्वहरू अत्यन्तै आवश्यक रहेको छ।
भनेपछि त पञ्चतत्त्व पञ्चाङ्गसँग सम्बन्धित हुने रहेछ र एउटा दैनिक पनि एउटा पञ्चाङ्गमै आधारित भएर पनि चल्ने गर्छ। हस् गुरुज्यू, धेरै धेरै धन्यवाद।
हजुर, एकदमै सही।
र दर्शकवृन्द, यो पनि एउटा महत्त्वपूर्ण सन्देश हो र यसका अलावा तपाईँको दैनिक जीवनमा उपभोग हुने र तपाईँले दैनिक जीवनमा प्रयोग गर्नुपर्ने चाहिँ विभिन्न टिप्सहरू पनि हामीले यो विषयमा गुरुज्यूहरू मार्फत तपाईँले सुन्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले कार्यक्रम मङ्गलम हेर्दै गर्नुहोला। आजका लागि कार्यक्रम मङ्गलमको समय सकिएको छ र जाँदा जाँदै वास्तुविद गुरु गर्गाचार्यज्यूप्रति पनि धेरै आभार व्यक्त गर्दछु यो समयका लागि र गुरु प्रादित्यज्यूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दछु।
हुन्छ, मङ्गलम।
हजुर, मङ्गलम।
हस्, यतिन्जेलसम्म टेलिभिजन हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। कल गर्नुभयो तपाईँहरूलाई पनि धेरै धन्यवाद र कल गर्न ट्राई गर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलिका एपिसोडमा फेरि पनि तपाईँले प्रयास गर्नुहोला, अवश्य लाग्नेछ। आजका लागि मङ्गलमबाट बिदा हुन्छौँ। म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।